सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई चितवन नारायणगढ बजार क्षेत्र हुँदै रामनगर बजार क्षेत्र चितवनको भरतपुर महानगरपालिका वार्ड नम्बर 1 स्थित ठिमुरा क्षेत्र जो भाइरल घर जाने बाटो र ठिमुराको त्रिशुली पुल पार गरेर देवभूमि प्रख्यात धार्मिक पर्यटकीय क्षेत्र तनहुँ जिल्लाको देवघाट गाउँपालिका हुँदै देवपुरबाट कालीगण्डकीको तिरैतिर मुक्तिनाथ जाने बाटो छोटो दूरीको उक्त बाटोको शालिग्राम करिडोरको बाटोको सन्दर्भमा आजको भिडियो लिएर आएको छु। काली नदी, स्थानीय गाउँ अनि उक्त क्षेत्रमा बनिरहेका संरचना कालीगण्डकी मौलाकालिका हाइड्रो पावर पनि आज देख्न सकिनेछ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुरु गरौँ आजको यात्रा चितवनबाट।
अहिले चाहिँ हामी यो नारायणगढ बजारमा रहेका छौँ। यो पूर्व पश्चिम राजमार्ग अनि काठमाडौँ पोखरा जाने मार्ग पनि हामी चिन्छौँ यो नारायणगढलाई। पूर्व पश्चिमी राजमार्ग अनि यो पृथ्वीराजमा पनि अब पर्छ यो पोखरा हुँदै के अरे मुगलिन हुँदै काठमाडौँ जाने बाटो। मुख्यतः अब यो चितवन एउटा मध्य क्षेत्र, एउटा व्यापारिक केन्द्र अनि ट्रान्जिट पोइन्ट भनौँ अब यो पूर्व पश्चिम अब उत्तर दक्षिणको। अब आज यो ठाउँबाट हामी जुगेडी भएर छिमुरा ब्रिज भएर चाहिँ आज नयाँ बाटो शालिग्राम करिडोर भनेर अहिले चाहिँ नयाँ बाटो बनाइएको छ। त्यो मुक्तिनाथसम्म जाने काली गण्डकीको वारिपट्टिको सेक्टरलाई अहिले शालिग्राम करिडोर भनेर नयाँ करिडोर बनाइएको छ। अहिले चाहिँ हामी यो पोखरा बस पार्क,
अहिले चाहिँ हामी यो आँपटारीमा छौँ। अहिले चाहिँ हामी यो रामनगर बजारमा छौँ। यो रामनगरको चाहिँ नजिकै रहेको छिमुरा जाने बाटो छ। अब यहाँ बजार कटे पछाडि अब थोरै जङ्गल आइपुग्छ, त्यसपछि छिमुराको वेमा पुग्छौँ हामी।
छिमुरा हुँदै के चलाउँछ यार, छिमुरा हुँदै अब यो हामी चाहिँ शालिग्राम करिडोर जाने बाटोमा जाँदैछौँ। आजको भिडियो सामग्री तपाईँलाई शालिग्राम करिडोरको रहनेछ। अहिले हामी चाहिँ यो छिमुराको जङ्गल भएर जाँदैछौँ। यो छिमुराबाट प्रवेश गरे पछाडि यो जङ्गल बरन्डाबार जङ्गलको चाहिँ क्षेत्र हो यो। यो छिमुरा रामनगर क्षेत्रको जङ्गल अनि देवघाटसँग पनि जोडियो फैलिएको छ। अब यहाँबाट हामी रामनगरको भित्री छिमुरा बस्तीसम्म पुग्छौँ अनि चितवनको भाइरल घर भनेर पनि भनिन्छ छिमुराको चाहिँ अब भाइरल हाउस भन्ने रिसोर्ट पनि रहेको छ, जुन त्रिशुली नदीको त्यो छेउमा अवस्थित रहेको छ। उक्त स्थल पनि हामी यो बाटोबाट जान सक्छौँ। विशेष त आज हामी यो चितवनबाट अब म शालिग्राम करिडोर भएर मुक्तिनाथ जाने बाटो बन्दैछ अहिले नयाँ देवघाट भएर। उक्त स्थलसम्म जाने बाटोको मार्ग चाहिँ यही बाटो भएर हो। र अर्को चाहिँ हामी चाहिँ काठमाडौँतर्फबाट आउँदै गर्दाखेरि चाहिँ अब मुगलिनबाट आउँदै गर्दा चाहिँ अब हामी जुन दासढुङ्गा छ दासढुङ्गाबाट पनि जान सक्छौँ भने हामी यो छिमुराबाट चाहिँ अब यो नयाँगढबाट नजिक पर्छ। यो बाटोबाट चाहिँ करिडोर जाने बाटो हो। यहाँबाट नेपाली भाइरल घर छिमुरा रिसोर्ट जाने बाटो दाहिनेपट्टि भने हामी बायाँबाट चाहिँ छिमुराको पुल भएर चाहिँ अब पारिपट्टि हामी देवघाट क्षेत्र लाग्छौँ।
देवघाट गाउँपालिका। आज पनि हामीसँग हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो राजकुमारजी हुनुहुन्छ, दराई ट्राभलर, अनि हाम्रो डमर गुरुङ भ्लग, दुईजना तिनजना छौँ हामी आज एक्सप्लोर नेपाल वान सहित। तपाईँलाई आज यो ठाउँको एक्सप्लोरिङ गर्न गइरहेका छौँ। हाम्रो सबै साथीहरूको च्यानललाई चाहिँ लाइक गर्ने, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है। हामी यो दाहिनेपट्टि भएर जान्छौँ है त। ल, भर्खरै देख्यौँ त्यहाँनिर साइक्लिङ, यो साइक्लिङको हाइकिङ गर्न पनि मजा छ है यो ठाउँ। यो किनभने एक पिसफुल छ अनि त्यस्तो क्राउड पनि छैन। त्यो भएको हुनाले यो ठाउँबाट साइक्लिङ गर्नको लागि माथि देवघाटको क्षेत्रसम्म राम्रो मानिन्छ। यो साइकलको पारखीहरूको लागि उत्तम प्लेस साइक्लिङ गर्नलाई। यहाँबाट हामी ठ्याक्क देवघाटको तीर्थस्थलसम्म पुग्न पनि सक्छौँ। अब यो त्रिशुली रिभर ब्रिज, अब देवघाट ठिमुरा कुल लम्बाइ 217 मिटरको चाहिँ यो ब्रिज हो। अघिल्ला भिडियोहरूमा पनि तपाईँलाई यहाँको बारेमा राखेको थिएँ। अब यस्तो छ यहाँ देखिने दृश्य, यति सुन्दर छ। र अघिल्ला भिडियोहरूमा पनि तपाईँलाई राखेको थिएँ यहाँको सुन्दर दृश्य, जुन हामी यो त्रिशुली नदीको यो ठिमुराको तलको ठुल्ठुला विशाल ढुङ्गा माथिका चाहिँ भिडियोहरू। अनि त्यस्तै गरिकन अब यो पुल बन्दै गर्दाखेरिको अवस्थामा पनि सुरुको अवस्थाको भिडियोहरू तपाईँलाई राखेको थिएँ। अब यो हामी पारी देवघाट गाउँपालिका अथवा तनहुँ जिल्ला प्रवेश गरिरहँदा अब यो यहाँनिर चाहिँ अब 217 मिटरको चाहिँ लम्बाइको पुल मध्ये केही भाग चाहिँ यस्तो यो मेटल ब्रिज नयाँ डिजाइनको चाहिँ पुल बनाइएको छ। यस्तै डिजाइनको उतापट्टि देवपुरबाट हर्दीपुर जुन चाहिँ ढोडेनी जाने बाटो, कालीगण्डकी करिडोर जोडिने बाटोमा पनि यस्तै किसिमको ब्रिज हामीले देख्न सक्छौँ। अब यो प्रविधि भनौँ, अब यो सबै नयाँ किसिमको छ, मेटल र चाहिँ अब आर्किटेक्चर डिजाइन यो भनौँ न कन्स्ट्रक्सनको चाहिँ नयाँ प्रकृतिको चाहिँ राम्रो पनि देखिन्छ। यो किसिमको चाहिँ संरचनाहरू छ यहाँ। हामी चाहिँ अहिले यो ठिमुरा पुल अर्थात् त्रिशुली पुल चाहिँ हामी क्रस गरेर अहिले देवघाट गाउँपालिका वार्ड नम्बर 5 प्रवेश गरिएको छ। यहाँबाट आज तपाईँहरूलाई देवघाट धाम जुन धार्मिक पर्यटकीय स्थल हुँदै देवपुर भएर शालिग्रामतर्फको बाटो लैजाँदैछौँ, शालिग्राम करिडोर मुक्तिनाथ जाने बाटो। देवघाट गाउँपालिका वार्ड नम्बर 5 को वडा कार्यालयबाट हामी चाहिँ अब यता देवघाटतिर लाग्छौँ यो भित्री बाटोबाट। अब यो देवघाट गाउँपालिका त्यही त हाल देवघाट गाउँपालिकाको वार्ड नम्बर 5 हो यो। अब यो चितवनसँग नजिक रहेको क्षेत्र भनौँ तनहुँको चाहिँ अब अन्तिम क्षेत्र हो यो। हामी चाहिँ अब यो देवपुरतर्फ जाँदैछौँ। यो वार्ड नम्बर 5 देवघाट गाउँपालिकाको चाहिँ अब यो बस्ती क्षेत्र हो। तपाईँलाई यहाँको दृश्यहरूसँग जोड्दै म देवघाट हुँदै आजको यात्राको क्रममा शालिग्रामतर्फ जाँदैछु। देवघाट मगर उत्थान समाजको यो भवन हामी आइपुगेका छौँ। विशेष त यहाँ मगर र गुरुङ समुदायहरूको बाहुल्यता रहेको क्षेत्र पनि हो यो क्षेत्र भने मिक्स जातिको पनि यहाँ बसोबास। देवघाट स्केट पार्क, यहाँ स्केटिङ खेल्नको लागि अब यहाँ स्केट पार्क ठुलै रहेछ। देवघाटको स्केटिङ पार्क शनिबार दिन विशेष भिड पनि छ बच्चा बच्चीहरू स्केटिङ गर्ने। अब हामी देवपुर आइपुग्यो है। यो हामी ठिमुराको चाहिँ तर्फबाट आउँदाखेरि यो दाहिने भएर आइयो भने देब्रेपट्टिको बाटो भनेको चाहिँ हामी देवघाटपट्टिको यो झोलिङ्गे पुल भएर आउने बाटो हो। देवपुर यो विशेष त गुरुङ गाउँ बस्ती बढी छ यहाँनिर।
यो क्षेत्रबाट म तपाईँलाई आज यहाँको गाउँ, यहाँको बाटो अनि नयाँ ठाउँको जानकारी दिन गइरहेको छु। मलाई भिडियो हेरेर अन्तिमसम्म साथ दिनुहोला। नयाँ नयाँ ठाउँको जानकारी दिइ नै रहेको छु। आज हामी दुई तिनजना साथी छौँ, तिनजना साथीहरू रहेका छौँ। पहिला चाहिँ हामी अहिले बस आइरहेको जुन सेक्टर छ उक्त क्षेत्रबाट नै हो शालिग्राम करिडोर जाने बाटो चाहिँ। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई चाहिँ अब यहाँ नजिकै रहेको हर्दीपुर जुन ढोडेनी कालीगण्डकी करिडोर जोडिने कालीगण्डकी ब्रिजतर्फ लैजाँदैछु है त। एकैछिन तपाईँलाई त्यो ब्रिज पनि देखाउनु। यहाँबाट होस्, तलबाट जानुपर्ने बाटो छ, फेरि मिस्टेक भएछ। अब यो कालीगण्डकी करिडोर जाने बाटो पर्दछ। अब यहाँ दासढुङ्गा भएर आउँदै गर्दाखेरि पनि हामी यो बाटो कालीगण्डकी करिडोर पोखरा अथवा काठमाडौँबाट आउँदाखेरि हामी यो बाटो समाउन सक्छौँ। यो बाटो भएर यो बाटोबाट चाहिँ ढोडेनी जान्छ। ढोडेनी हुँदै कालीगण्डकी करिडोर भएर पाल्पा रामपुरसम्म पुग्न सकिन्छ। त्यति मात्र नभएर उक्त बाटोबाट कोर्ला नाकासम्म पुग्न सकिने बाटो पनि हो। तपाईँलाई यो छोटो चाहिँ अब भिडियोमा राख्न खोजेको चाहिँ कालीगण्डकीको ब्रिजसम्म आज तपाईँलाई देखाउँदैछु। पहिला पनि त्यो भिडियो बनाएको थियौँ हामीले जुन ब्रिज बन्ने बेलामा, त्यही बाटो हो यो। यो बाटो चाहिँ कालोपत्रे भएको छैन यहाँसम्म, यो जोडिने भागसम्म। यो काली गण्डकी ब्रिज आइपुग्यो। यहाँ स्प्यान सङ्ख्या 4वटा भनेको छ। त्यो मध्येको 4वटा चाहिँ यसको चाहिँ पिलरहरू रहेका छन्। 200.65 मिटरको लम्बाइ छ, अर्थात् 265 मिटरको लम्बाइ छ यो ब्रिजको लम्बाइ। यो कालीगण्डकी नदी यसरी देवघाट स्थल भएर नाडी नदीमा मिसिन्छ। अहिले यो 265 मिटरको यो आर्क ब्रिज हो। यो केही समय, केही वर्ष अगाडि, लगभग 1-2 वर्षभन्दा अगाडि यसको चाहिँ कार्य सम्पन्न भएको थियो। अघिल्लो भिडियोमा पनि तपाईँलाई यहाँको बारेमा भिडियो राखेको थिएँ। यही भएर चाहिँ कालीगण्डकी करिडोरमा हामी पुग्न सक्छौँ। अब यो कालीगण्डकी नदी यसरी हरियो पानीमा बगिरहेको छ, त्यो सुन्दर दृश्य हामी देख्छौँ। अब यो लगभग 80 मिटर चाहिँ यसको चाहिँ यो 265मा आर्क ब्रिज, जुन मेटल ब्रिज छ यसमा। यो कालीगण्डकी करिडोरको ब्रिज हो। यहाँनिर यो चाहिँ कालीगण्डकी ब्रिज भनेर भनिन्छ। 265 मिटरको लम्बाइको छ यो। यहाँबाट पारिपट्टि ढोडेनी सम्म जाने अथवा यसको पारिपट्टिकोलाई हर्दीपुर भन्छ र यतापट्टि देवपुर भन्छ। यो दुईटा बिचमा जोडिएको यो कालीगण्डकीको बिचमा रहेको यो पुल हो यो। अब यहाँबाट चाहिँ हामी कालीगण्डकी करिडोर हामी को बाटोमा पुग्न सक्छौँ। अब साउनै अब नजिक नजिक आउन लागिरहेका छौँ हामी। त्यही त अब आमाहरूलाई दुःख दिने भयो होइन। बाख्रा धेरै पाल्नु भएको छ?
छैन धेरै अब भाउ
धेरै छैन। तपाईँको गाउँमा पहिला पनि आएको थिएँ कि यो पिच बनाएको थिएन।
हो, अहिले बनिसक्यो।
कति टाढासम्म बनेको छ आमा?
त्यही
त्यहाँ त माथि बडा छैन, त्यो बढाउने बेलामा आएको थियौँ कि हामी। अनि यो चाहिँ बिचमा एउटा गाउँ पर्छ अरे नि, एउटा के भन्छ त्यो गाउँलाई, त्यो पिच कटेर गएर चाहिँ एउटा बिचमा के भन्छ हजुर?
गुवाहाटी त्यो पिच कटेर जाने उतै जाने गुवाहाटी डेढसौरा गुवाहाटी भन्छ।
अँ क्वाट ठुलो गाउँ छ अरे नि होइन?
ठुलो गाउँ उता
ए क्वाटी भन्छ।
गुवाहाटी भन्छ। यो पिच कटेर जाने गुरुङ
त्यहाँ के छ, गुरुङ गाउँ छ? ए त्यहाँ बस्ने ठाउँ पनि छ, होटलहरू छ भन्थ्यो।
गुवाहाटी
अँ
कालीटार त छ
ए अँ टार भनेको थियो, के टार रे?
कालीटार
ए काली टार हो त्यो भने मैले त।
हो त्यो भनेको हो। त्यता त छ
टाढै छ?
कालीटार त टाढै हो नि, त्यो डाँडाको
ए ल आमा है त, हस्। हामी अहिले स्थानीयसँग कुरा गर्दै थियौँ। यो साँडे बगर क्षेत्र हामी साउने कटेर आइसकेको क्षेत्र हो यो। शालिग्राम करिडोरसम्म यात्रा गर्दै गर्दा कति आनन्द लाग्छ स्थानीयसँग भलाकुसारी गर्दै गर्दा। अनि यहाँको चाहिँ यो कालीगण्डकीको तीरको चाहिँ सौन्दर्यता अनि यो जङ्गल चक्रवती सामुदायिक वन हामीले देख्यौँ। अब यति सुन्दर गाउँ हामी छुचल्दै हामी चाहिँ शालिग्राम करिडोर भएर मुक्तिनाथसम्म जाने बाटो छ। अनि हामी बिचमा चाहिँ कालीटार भन्ने ठाउँ छ, त्यहाँ अलिक घना बस्ती र अलिकति सानो बजार जस्तो क्षेत्र पनि हो। त्यहाँसम्म जाने सानसाना गाडीहरू यहाँदेखि लाग्छ, विशेष त अब बोलेरोहरू। अब यो पिचको आयोजना अब पुरै बनिसकेको छैन, तर कालीगण्डकी करिडोर भने जस्तै यसको शालिग्राम करिडोरको चाहिँ शुभारम्भ भएको छ। अब यसको अन्तिम कहाँसम्म चाहिँ म तपाईँलाई अगाडि गएर देखाउँछु। अर्को गाउँ हो। हामी चाहिँ अब केही समय अगाडि हो यहाँनिर एउटा होटल छ, यो होटलमा हामीले खाजा पनि खाएका थियौँ। अब यहाँबाट अलि अगाडिसम्म पुगेर हामी यो कालोपत्रे बाटोको बारेमा चाहिँ अब हेरेको पनि थियौँ अघिल्लो भिडियोहरूमा। साँडे बगर क्षेत्र यति रमणीय गाउँ छ, ल हेर्नु त। अब उतापट्टि देखिएको त ठुलो डाँडो छ। अघि आमाले भन्नुभएको थियो त्यो डाँडाको छेउपट्टि कालीटार पर्छ भनेर। त्यो डाँडाको फेरि अब त्यहाँनिर ठुलो बस्ती छ पनि भनिन्छ। यस्तो छ साँडे बगरको क्षेत्रको चाहिँ गाउँहरू हामी अहिले देखिरहेको छौँ बाटोमा। अब त्यति धेरै ठुलो गाउँ त होइन, तर पनि ठिक्कको गाउँहरू हामी देख्छौँ यहाँनिर। यो बाटोको दायाँ बायाँ अब जो भौगोलिक बनावट अनुसारको चाहिँ गाउँहरू छ र यहाँनिर पनि अब तल होटल पनि छ, रेस्टुरेन्टहरू यो लाइनमा चाहिँ, किनभने यो काम प्रोजेक्ट स्थल पनि भएको हुनाले अब यहाँ होटल रेस्टुरेन्टहरू पनि ठाउँ ठाउँ बाटामा राखिएका छन्। यहाँ विशेष
बाटोको छेउमा ठुलो क्रसर मेसिन हामी देख्न सक्छौँ। उक्त क्रसर उद्योग काली गण्डकी मौलाकालिका हाइड्रो पावर जो भर्खरै त्यहाँ कार्य सुरुवात भएको छ काली गण्डकी नदीमा, उक्त क्षेत्रको चाहिँ स्ट्रक्चर फाउन्डेसनको कार्यको लागि चाहिने मेटेरियल्स उत्पादनको लागि उक्त क्रसर त्यहाँ बनाइएको हामीले पाउँछौँ।
अब पारिपट्टि कालीगण्डकी नदी बगिरहेछ। हामी अब यो नजिकै कालीगण्डकीको छेउमा रहेको यो क्रसर उद्योग, जो बाटोसँगै जोडिएको चाहिँ क्रसर उद्योग हो, त्यसलाई एकछिन अवलोकन गरेर फेरि अगाडि बढ्छौँ हामी। यो शालिग्राम करिडोरको चाहिँ अब वे हुँदै अब यो आर्थिक वर्षमा कति कालोपत्रेको शुभारम्भ हुँदैछ, अघिल्लो वर्षको कालोपत्रे कहाँसम्म भयो भनेर हामी अगाडिको भिडियोमा पनि राखेका थियौँ। अब यो साँच्चै नै सुन्दर बाटो छ। यहाँबाट मुक्तिनाथसम्म जानको लागि वारी र पारी यस्तै किसिमको बाटो हुने हो भने अब बस पनि आएको छ। यी आँपटार कोटाबाट चल्ने बाटो गाउँबाट चल्ने रहेछ यो। यहाँदेखि पर कोटा भन्ने ठाउँ अनि त्यस कालीटार भन्ने ठाउँ आउँछ। त्यसरी यो यात्रा गर्दाखेरि एकदमै रोमाञ्चित हुने प्लेस हो यो। अनि भौगोलिक बनावट यस्तो छ, अलिकति बर्खामा चाहिँ जोखिम छ, तर यति कालीगण्डकीको तिरैतिर कालीगण्डकी नदीको दृश्यावलोकन गर्दै जाँदा यस्तो आनन्द आउँछ यो बाटोमा यात्रा गर्दा। सुरु भएछ नि त।
कालीगण्डकी मौला कालीको हाइड्रो पावर।
ए ल, यहाँ चाहिँ कालीगण्डकी मौला कालिका हाइड्रो पावर।
हजुर हुँदैन, यहीँ
ए हजुर,
नेपालको पहिलो हाइड्रो।
ए मौलाकालिका हाइड्रो। ल अलिकति जोडौँ है। त नयाँ चिज देखियो है आज चाहिँ, यहाँ हाइड्रो पावर बन्दै गरेको। र दर्शकवृन्द, यहाँ चाहिँ शालिग्राम करिडोरको चाहिँ यहाँसम्म यो साँडे बगरसम्म चाहिँ अन्तिम बिन्दु भनौँ, अन्तिम बिन्दु भन्नाले यो कालो पत्रेको अन्तिम बिन्दु हो। तपाईँलाई आजको भिडियो सामग्री यहाँसम्म राख्न चाहन्छु। यहाँबाट अफरोड छ जुन कालीटारसम्म पुग्न सक्छौँ अनि कोटा भन्ने ठाउँ पनि छ। उक्त स्थल हुँदै अब यसको चाहिँ ट्र्याक खुलिसकेको छ, यस्तो किसिमको अफरोड रहेको छ। अब यो अफरोडबाट हामी अगाडि बढेनौँ। अब नयाँ काम चाहिँ अहिले भएको देखिएन। यहाँसम्मको भिडियो अघिल्लो भिडियो पनि राखिएको थियो तपाईँहरूलाई। उक्त समयमा चाहिँ अलिकति बर्सातको समय पनि थियो, त्यसो हुनाले अलिक पहिरो जाने सम्भावना बढी भएको हुनाले हामी चाहिँ उक्त भिडियो चाहिँ राख्न सकेनौँ। र तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा पनि राख्नेछु यो ताजा बाटो सम्बन्धी जानकारी। मेरो भिडियोलाई, च्यानललाई हेर्दै गर्नुहोला। तबसम्मलाई बिदा चाहन्छु।